रवि आइसके पछाडि ओली प्रचण्ड र शेरबहादुर युगको अन्त्य भयो। दीपक भट्ट जस्तो मान्छे नै कर्याप झ्याप भने पछाडि अब अरू कोही कर्याप झ्याप हुन बाँकी होला र? जीवी राईलाई कर्याप झ्याप अनि सिङ्गापुरमा बस्ने सतीश लाल आचार्यलाई कर्याप झ्याप, त्यो आवश्यक हो।
त्यो आवश्यकता हो।
अब गृहमन्त्रीको रफ्तारकै गतिमा सरकार कुद्यो भने त यो सरकारको चाहिँ तपाईँको पहिलो वर्ष नै हामीले धेरै चाहिँ प्रगति उन्नति देख्न पाउँछौँ। 24 घन्टाभित्रमा कर्याप झ्याप भनेको त यो त आठौँ आश्चर्य होइन। मान्छेले भनेको थियो नि, ल त छोएर हेर हाम्रो अध्यक्षलाई, हेर्नुहोस् त, छोएर मात्र होइन झडापे जीवन समातेर लिएर घर। त्यस कारण त हो यत्तिकै हिम्मतिलो र आँटिलो गृहमन्त्री चाहिएको यो देशलाई, प्रधानमन्त्री पनि त्यही हैसियतको चाहिएको। चिनी अथवा चाहिँ सुधार ल्याउने सन्दर्भमा कतिपय पुराना जडसूत्रवादीहरूलाई त्यो कुरा पच्दैन। ती कर्मचारी पनि त 9:30 बजे नै आउन सक्ने रहेछ नि त, आज आयो नि। अनि हिजो चाहिँ किन 12-1 बजे लगाएको? यो लोकसेवाको जाहेर खाँदाखेरि चाहिँ राज्यले देशभित्रका जुनसुकै ठाउँमा खटाए पनि म जान्छु भनेर सिग्नेचर गर्ने, अनि अहिले चाहिँ घर पाइक चाहिने, सदरमुकाम चाहिने, काठमाडौँ नै चाहिने। सङ्घीय संसदको गरिमा चाहिँ अलिकति बढाइदिए है हिजो हर्क साम्पाङले। वास्तवमा त्यो उनले स्ट्याटस लेखेका कुरा, अरू अरू चाहिँ तपाईँको चाहिँ उनका गतिविधि हेर्दाखेरिको त्यो सबै कुरालाई भुल्ने हिसाबको उनले हिजो हामी सहयोग गर्छौँ सरकारलाई, काम गर्नुहोस् भन्ने ढङ्गकै थियो।
उहाँले
तर नेकपा एमाले अझै पनि ऊ चाहिँ बटारिएको छ। नेकपा एमालेको सूर्यमा बादलले ढाक्यो। नेकपा एमाले भन्दा पनि पूर्व माओवादीको हैसियतमा गयो।
एकदम
त्यो पराजित मानसिकताको पराकाष्ठ हो यो चाहिँ। हेर्नुहोस्, नेकपा एमाले जो खाँबो चिथर्ने काम गरेको छ, नेपाली सेनाले सुरक्षा दिया हो। हेर्नुहोस्, यसपालि बारबरा फाउन्डेसनको कहाँ भूमिका छ र निर्वाचनमा? होइन, भूमिका छ भने नेपाली जनताको भूमिका हो। अनि कर्मचारीले त आफ्नो ड्युटी निर्वाह गरे हो, होइन, भूमिका हो भने ड्युटीको भूमिका हो। माओवादी गनायो नि हिजो बादलमा, एमाले सुध्रिँदै सुध्रेन भन्नेलाई पनि कमसेकम सुवाङ नेमाङलाई संसद दलको नेता बनाएको भए एमाले आंशिक सच्चो भन्ने ठाउँमा थियो के। अब हिजोको गतिविधिले चाहिँ नेकपा एमाले सच्चिने होइन सिद्धिने नै मुडमा रहेछ। जुन पार्टीको अध्यक्ष हिरासत छलेर हस्पिटलमा बसिरहेछ, जब पार्टी एउटा व्यक्तिको पछाडि लाग्छ नि त्यो पार्टी सकियो। डक्टरले भन्छ डिस्चार्ज गर्न बेला भइसक्यो उहाँलाई, अब केही पनि छैन, फिट एन्ड फाइन हुनुहुन्छ। तर उहाँ होइन, मेरो त्यहाँ किडनीमा पत्थर देखियो, पित्तथलीमा पत्थर देखिया चाहिँ अहिले यहीँ चिरिदिएँ। ल हेर्नु, त्यस्तो आइरहेको छ अहिले समाचार। यी हिरासत छलेर हस्पिटलमा बस्ने चाहिँ तपाईँको चाहिँ परम्पराको अन्त्य गर्नु पऱ्यो कि।
परिस्थिति बस
हेर्नुहोस्, यो सरकारले अहिले जे जे गरेको छ ठ्याक्कै जनताको मनको कुरा गरेको छ भनेको छ सबैले। सरकारले गर्ने भनेको के हो? जनताको मनको कुरा हो।
एकदमै।
सम्बोधन गर्ने भनेको के हो? जनताको एजेन्डा हो।
तर एमाले त अलिक समस्या ल्यायो नि त सुरुमै। आरोप बादलको त्यहाँ बाणी हेर्दाखेरि निकै गम्भीर कुराहरू पनि आइरहेको।
यस्तो छ। अब हिजोको त्यो अभिव्यक्तिले नेकपा एमालेको सूर्यमा बादलले ढाक्यो, पुरै ढाक्यो।
पुरै ढाको
नेकपा एमाले नेकपा एमाले भन्दा पनि पूर्व माओवादीको हैसियतमा गयो।
एकदम कब्जा।
जब बादलले सुरक्षाकर्मीप्रति चाहिँ अलिकति तिक्तता व्यक्त गरे, असन्तुष्टि व्यक्त गरे, यो उनको चाहिँ हिजोको माओवादी शैली हो। त्यो शैलीबाट उनी अझ पनि चाहिँ त्यो धङधङ्गी गएको रहेनछ भन्ने कुरा प्रमाणित भयो। हुन त आज सोसियल मिडियातिर आइरहेछ, मलाई त लेखेर दिएको कुरा पढेर सुनान हो भन्ने छ। तर निर्वाचनको सन्दर्भमा बारबरा फाउन्डेसन कर्मचारी र नेपाली सेनालाई चाहिँ तपाईँ उनले जोस्या देखिन्छ।
सेना
नेपाली सेनाले सुरक्षा दिया हो। हेर्नुहोस्, यसपालि बारबरा फाउन्डेसनको कहाँ भूमिका छ र निर्वाचनमा? होइन, भूमिका छ भने नेपाली जनताको भूमिका हो। अनि कर्मचारीले त आफ्नो ड्युटी निर्वाह गरे हो, होइन, भूमिका हो भने ड्युटीको भूमिका हो। त्यस कारणले गर्दाखेरि फेरि अधिकांश मतदानमा खटेका कर्मचारीहरू भनेका एमाले र काङ्ग्रेस समर्थित कर्मचारी नै थिए। हामी त चिन्छौँ नि, निधार हेरेर चिन्छौँ नि, कर्मचारीको निधार हेरेर चिन्छौँ क्या हामी। त्यस कारणले गर्दाखेरि यो चाहिँ पराजित भइसके पछाडि त्यो पराजित मानसिकताको पराकाष्ठ हो यो चाहिँ। हेर्नुहोस्, नेकपा एमाले जो खाँबो चिथर्ने काम गरेको छ, त्यो खाँबो चिथर्ने काम गर्नुभन्दा कमसेकम गोकुल बास्कोटाले भने जस्तो नेकपा एमालेको सातो गएको छ, सातो फर्काउनु पर्ने छ। हेर्नुहोस्, त्योतिर लाग्यो हुन्छ क्या बरु, होइन, पार्टीभित्रै झाँक्री छ, होइन, झाँक्रीलाई भनेर बरु ढ्याङडारा डुङडुङ गरेर त्यो सातो चाहिँ फर्काउनु पर्यो, धामी झाँक्री लाएर यसरी खामो चित्र्दै हिँड्यो भने नेकपा एमाले पतनको बाटोमा जान्छ। त्यो देखियो, पतनकै बाटोमा जाने देखियो, सुध्रिनु देखिएन नि।
अझै सुध्रिनु देखिन
किन भन्दा हिजो नै युवा अझै राखेको जुलुस गर्नु पर्यो।
गरे च्यासलमा त लाइन लागेर त्यहाँ विरोध छ।
हेर्नु, च्यासलमा पार्टी कार्यालय घेरेदेखि लिएर यहाँ चाहिँ तपाईँको अस्कलतिर त्रिचन्द्र वरिपरि, होइन, पाटन संयुक्त क्याम्पस वरिपरि देशका विभिन्न ठाउँमा 77 जिल्लामा चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ युवालाई ल्याउन पर्थ्यो संसदीय दलको नेतामा, कमसेकम सुभाष नेमाङ भएको भए हुन्थ्यो। हिजोको पूर्व माओवादी अहिले पनि पूर्व माओवादीको गन्ध रहँदै रहेछ, वास्सै आयो माओवादी गनायो नि हिजो बादलमा, होइन, त्यो रहेछ। किन यो गरेको होइन, कमसेकम पुस्तान्तरण गर्ने एउटा लास्ट अपर्च्युनिटी थियो नि एमालेलाई। एमाले सुध्रिँदै सुध्रेन भन्नेलाई पनि कमसेकम सुवाङ नेमाङलाई संसदीय दलको नेता बनाएको भए एमाले आंशिक सच्चो भन्ने ठाउँमा थियो के। अहिले हामीले भन्न पर्थ्यो सुवाङ नेमाङ संसदीय दलको नेता भइदिएको भए कमसेकम हामीले अहिले पनि के भन्न पर्थ्यो भन्दा बाध्य भएर नेकपा एमाले पनि आंशिक सच्चो है भन्न पर्थ्यो। तर अब हिजोको गतिविधिले चाहिँ नेकपा एमाले सच्चिने होइन सिद्धिने नै मुडमा रहेछ भन्नेतिर हामीलाई चाहिँ तपाईँको चाहिँ त्यो बोली चाहिँ तपाईँको चाहिँ त्यो भाषा प्रयोग गर्नलाई बाध्य बनायो। अब यो भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। एमालेकै कतिपय नेताहरूले भन्यो चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति पनि दिए, कतिपयले स्ट्याटस पनि लेखेका छन्, बरु कुकुरको पुच्छार 12 वर्ष ढुङ्गा हालेर चाहिँ तपाईँको चाहिँ सोझो हुन्छ होला। एमाले चाहिँ सुध्रिने बाटोमा गएन, एमालेको चाहिँ तपाईँको चाहिँ बुद्धि नआउने भयो, हाम्रो लगानी खेर जाने भयो। अनि त्यत्रा युवाहरू सङ्गठित रूपमा चाहिँ पार्टीमा समावेश भएका छन्, उनीहरूको भाग्य र भविष्य हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब नेकपा एमाले पतनको दिशातिर गयो। किन पार्टीभित्रैबाट राँगा जुलुस हुन थालेपछि के भयो भन्नुहोस् त। जुन पार्टीको अध्यक्ष हिरासत छलेर हस्पिटलमा बसिरहेछ, अर्को अध्यक्ष चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ उताबाट आयातित भएको रामबहादुर थापालाई चाहिँ कार्यवाहक दिएको छ, पार्टीभित्रको चाहिँ नेतालाई पत्या छैन भनेपछि पछाडि अब त्यो पार्टी अब चाहिँ
विष्णु पौडेल मान्छे विरोध गरिरहेको छ अहिले। हिजो अहिलेसम्म 5 घन्टा अब बैठक बसिरहेको थिएँ।
हेर्नुहोस् त, विष्णु पौडेल मात्र होइन, म अहिले त्यही बाटो आइरहेको छु, क्यामेराम्यान चाहिँ पत्रकारहरू चाहिँ यत्तिकै कुरेर बसेका छन्, भित्र बैठक चलिरहेछ, च्यासलबाट आइरहेको छु म कि त्यहाँ चाहिँ तपाईँको चाहिँ बाहिरै आवाज सुनिन्छ, त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ भित्र चाहिँ छलफल र चाहिँ बहस भइरहेछ, गर्मागर्मी भइरहेछ कि बाहिरै आवाज आउने गरी। भनेपछि पछाडि त सुरेन्द्र पाण्डे, विष्णु पौडेल, योगेश भट्टराई, गोकुल बास्कोटाको त प्रतिक्रिया हिजो आइसकेको छ। प्रतिक्रिया पनि यो ढङ्गले आएको छ कि स्पष्टीकरण चाहियो, स्पष्टीकरण चित्तबुद्ध चाहियो, नेकपा एमालेमा माओवादी गनायो, यसरी सुरक्षाकर्मीहरूलाई लक्षित गरेर यो अभिव्यक्ति दिनु नितान्त गलत छ भनेर आइरहेछ नेकपा एमालेका नेताहरूको आधिकारिक धारणा।
त्यस्ता नेताहरू पनि थाहा नभए कसरी बादलले भन्न सके ती कुराहरू? यो त
अब यस्तो छ, हेर्नुहोस्, पार्टीभित्र जब स्वेच्छाचारी, दम्भ, घमण्ड, अहङ्कारले काम गर्छ नि, त्यस पछाडि पार्टी लथालिङ्ग हुन्छ। जब पार्टी एउटा व्यक्तिको पछाडि लाग्छ नि, त्यो पार्टी सकियो, सकियो। यसपालि एमाले ओली बाहेक अरूको पछाडि लाग्न सकेन। हेर्नुहोस्, हामीलाई त लागेको थियो कि नेकपा एमालेको नेता कार्यकर्तालाई ओलीको भन्दा पार्टीको माया लाग्छ भन्ने लागेको थियो, तर अहिले पनि बाक्लो सङ्ख्यामा चाहिँ पार्टीको भन्दा ओलीकै माया लाग्ने रहेछ एमालेभित्र। अब व्यक्तिको माया गरेर पार्टी बच्छ त? बच्दैन। त्यस कारण व्यक्तिको पछि लाग्दाखेरि अब एमाले पनि केपी शर्मा ओलीकै पछि सती जाने भयो।
होइन, ओलीको लागि भनेर एउटा एमाले धर्म निभाएको थियो एउटा आन्दोलन जस्तो हिसाबमा, त्यो पनि एक हिसाबमा सक्यो होइन।
तुई गयो नि अब त्यो त। अब कसरी चाहिँ अगाडि बढ्छ त्यो? पार्टी नै विभाजित हुने स्थिति आइसक्यो। म त एमाले अब झरामझुरुम फुट्छ जस्तो लाग्छ। नेपाली काङ्ग्रेसको चाहिँ समानान्तर कमिटी गठन भइसकेको छ, त्यो पनि झरामझुरुम जान्छ।
अनि
हेर्नुहोस्, यता हस्पिटलमा बसेको ओलीले पार्टी चलाउने, उता उपचार गर्न गएको सिङ्गापुरमा बसेको देउवाले पार्टी चलाउने। हेर्नुहोस्, त्यो परिस्थिति छ। अन्ततको त फेरि सबैको बास जेलमै हुने परिस्थिति देखिया छ।
अब त्यस्तै छ
परिस्थिति हेर्दाखेरि 6-6 जना पूर्व प्रधानमन्त्रीलाई एउटै खोरमा हाल्ने भनेर चाहिँ तपाईँ गृहमन्त्री सुदन गुरुङ अगाडि बढिसके, किनभने सबै 6 जना भ्रष्टाचारी छन्।
सम्पत्ति शुद्धिकरण है,
सम्पत्ति शुद्धिकरण, कसैको पतञ्जलि काण्ड छ, कसैको गृहबन्धु छ, कसैको सेरा दरबार छ, क्यान्टोनमेन्ट घोटाला छ, कसैको 70 चाहिँ 72 करोडको सर्प भनेको छ। हेर्नुहोस् होइन, यस्तो यस्तो चाहिँ काण्डै काण्ड छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ जुन ढङ्गले चाहिँ सरकार अगाडि बढाएको छ त्यो हेर्ने हो भने यहाँ पूर्व प्रधानमन्त्रीहरू सबै खोरमा जाने देखिन्छ।
सुरुवात केपीबाट भइसक्यो, नसक्ने भन्ने कुरा होइन रहेछ नि त।
केपी ओलीबाट सुरुवात भइसक्यो। नेपालकै इतिहासमा पहिलो पटक त्यही पनि यति चाहिँ तपाईँको चाहिँ सङ्गठित भएको पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री चार चार पटक भएको व्यक्तिलाई 24 घन्टाभित्रमा कर्याप झ्याप भनेको त यो त आठौँ आश्चर्य होइन, तर सम्भव भयो नि त। खै मान्छेले भनेको थियो नि, ल त छोएर हेर हाम्रो अध्यक्षलाई, हेर्नुहोस् त छोएर मात्र होइन, झडापे समातेर लिएर घर। हेर्नुहोस् त, यो यस्तो स्थिति पनि देख्न पऱ्यो।
यो स्थिति आयो
हेर्नुहोस् त, कल्पनै नगरेको स्थिति देख्न पऱ्यो।
हो, रातारात
हेर्नुहोस्, अझै हिरासत छलेर हस्पिटलमा बसिरहेछन्। डक्टरले भन्छ डिस्चार्ज गर्न बेला भइसक्यो उहाँलाई, अब केही पनि छैन, फिट एन्ड फाइन हुनुहुन्छ, तर उहाँ होइन मेरो त्यहाँ किडनीमा पत्थर देखियो, पित्तथलीमा पत्थर देखिया चाहिँ अहिले यहीँ चिरिदिएँ। ल हेर्नु, त्यस्तो आइरहेको छ अहिले समाचार। हेर्नुहोस्, म त यहीँ सुत्ने हो, अहिले यहाँ चिरिदिएँ। ल हेर्नुहोस्, अब अर्को चाहिँ तपाईँको चाहिँ पैसा धेरै खाएर चाहिँ तपाईँको डायरिया भएर चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ लडाइ लडै छन् रे फेरि। हेर्नु, अब त्यो पैसा नपच्या क्या, अहिले डायरिया भएको छ अरे। हेर्नुहोस्, अब यो दीपक भट्ट पनि अब के गर्ने हो फेरि, ऊ पनि एक दिनपछि जान्छ होला, हेर्नुहोस् हस्पिटलमै जाने होला। त्यस कारणले गर्दाखेरि यो हस्पिटलमा हिरासत छलेर हस्पिटलमा बस्ने चाहिँ तपाईँको चाहिँ परम्पराको अन्त्य गर्नु पऱ्यो कि।
परिस्थिति बस अलिकति जटिलै छ भने
हेर्नुहोस्, किन भन्दा होइन, रवि लामिछानेले 3 बुँदे सर्कुलर जारी गरेका थिए गृहमन्त्री हुँदाखेरि। त्यो 3 बुँदेमा चाहिँ सरकारी डाक्टरको सिफारिस यदि हस्पिटलले बस्नुपर्ने छ भने त्यति बेला हस्पिटल राख्ने कति दिन हो, त्यस पछाडि डक्टरले अब चाहिँ तपाईँको चाहिँ पर्दैन हस्पिटल बस्न भनेर चाहिँ रिफर गरिदियो भने होइन चाहिँ तपाईँको चाहिँ त्यति बेला हिरासतमा लाने पर्नु पऱ्यो कि।
फेरि
यहाँ चाहिँ मेरो चाहिँ जसरी पनि चिर्दियो भनेर पनि अड्डी कसरी बस्ने भयो यहाँ त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो परम्पराको पनि अन्त्य गर्न पर्यो। के भन्यो त्यसमा दुई थरी कानुन छ भन्न पर्यो। जनता छोरछोरीलाई चाहिँ सिधै हिरासतमा लिएर जाने होइन, अनि नेता चाहिँ अब घरबाट टुकु टुकु हिँडेर आफ्नै गाडीमा चढेर होइन त्यो तपाईँको चाहिँ गएको छ, अनि त्यहाँ पुग्ने बित्तिकै चाहिँ तपाईँ थला परिहाल्ने।
होइन, एक महिना अगाडि 40 डिग्रीमा रवि लामिछाने बसेकै हो नि, त्यो त देखेको छ नि एक महिना सबै सबै
अनि 42 डिग्रीमा रवि लामिछानेलाई टिनको छानामुनि त्यसरी राखे होइन भैरवा कारागारमा। खोइ त रवि लामिछानेले एक दिन त्यस्तो हात पहेँलो भएर बेसार जस्तो भएर होइन त्यस्तो चाहिँ त्रासै त्रासमा बस्नु पर्दा पनि एक दिन उनी हस्पिटल बसेन नि त फेरि होइन। तर यिनीहरूलाई त हस्पिटलै चाहिने। त्यहाँदेखि यो सरकारले निर्मम भएर यो हिरासत छलेर हस्पिटल बस्नेहरूलाई चाहिँ तुरुन्त गलत्याएर लगेर चाहिँ तपाईँको चाहिँ त्यो हिरासतको पनि अझै त्यो थर्ड क्लास जो जहाँ छ होइन त्यो टोयलेटको छेउमा लगेर थुनेर राख्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो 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 दोहोरो चाहिँ तपाईँको चाहिँ मापदण्ड र दोहोरो कानुन हुने चाहिँ तपाईँको ठुलालाई चैन सानालाई ऐन बनाएको छ नि, यसको चाहिँ अन्त्य गर्नै पर्छ। अब मलाई जहाँसम्म लाग्छ यो काम चाहिँ अरूले गर्न सक्दैनन्, यो कामको निमित्त सुदन गुरुङै चाहिन्छ फेरि।
त्यस्तै चाहिने भयो।
सुदन गुरुङै जस्तो चाहिने रहेछ कि। सुरु सुरुमा त मान्छेले भने चाहिँ तपाईँको चाहिँ 38-40 वर्षको युवा चाहिँ गृहमन्त्री अनुभव नभएको भने, अनि मैले नै भने 36 वर्षको प्रधानमन्त्री हुन हुने होइन, अनि शक्ति बस्ने जस्तो व्यक्ति चाहिँ तपाईँको गृहमन्त्री हुन हुने, अनि सुदन गुरुङ हुन नहुने, मैले नै भने।
के हो कसो अनुभवै नभएको
आएर हेर्नुहोस् त काम गरेर देखाएर।
होइन। अहिले सुन्दरमणि दीक्षितले हामीलाई भनिसक्नुभयो, ओहो यस्तो लागेको थियो, यस्तो पो रहेछ।
ल हेर्नुहोस् त, इतिहासमै हेर्नुहोस् त, इतिहासमै यत्तिको चाहिँ तपाईँको चाहिँ बहादुर हिम्मतिलो जिउँदो छोरो गृहमन्त्री इतिहासै पाएको छैन।
उहाँले भन्नुभयो मैले यो उमेरमा देख्न पाइयो, पाएँ, म खुसी छु भनिसक्नु उहाँले।
हेर्नुहोस् त, ल हेर्नुहोस् त, सुन्दरमणि दीक्षितले 46-86 वर्षको उमेरमा हेर्नुहोस् त, नागरिक समाजको अगुवा पटक पटक चाहिँ मुलुकको आन्दोलनमा सहभागी भएको मान्छे होइन, एउटा चाहिँ प्रबुद्ध व्यक्तित्वले समेत मेरो यो 86 वर्षको उमेरको अनुभवमा सबैभन्दा हिम्मतिलो र आँटिलो गृहमन्त्री भनिसकेपछि सकेन।
सोचेको थिइनँ।
हेर्नुहोस् त, त्यस कारणले त हो यत्तिकै हिम्मतिलो र आँटिलो गृहमन्त्री चाहिएको यो देशलाई, प्रधानमन्त्री पनि त्यही हैसियतको चाहिएको र गो हेड भन्ने किसिमको जनता पनि त्यही हैसियतको चाहिँ सचेत जनता चाहिएको, जनता पनि सचेत यहीपल्ट चाहिँ देखियो र मन्त्रीमण्डल पनि चाहिँ त्यही ढङ्गको चाहिँ काम कारबाहीको निमित्त कामयाबी देखिएको छ। त्यो हुँदाखेरि हामीले अब निराशा हुन पर्ने छैन, हामीमा आशाको सञ्चार भएको छ। कमसेकम अब चाहिँ यिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने र मुलुकलाई एउटा सुशासनको चाहिँ तपाईँको पाटोमा चाहिँ अगाडि बढाउनुपर्छ।
होइन, विरोध गर्नेहरूले त यो एसएलसीको पद यो उत्तर पुस्तिका आजको आजै चेक कम्प्लिट भइसकेको छ, आज सङ्खुवासभामा कम्प्लिट भइसकेको छ, यो कुरालाई पनि विरोध गरिरहेको छन्। तर यो त वास्तवमा हामीले कति पीडा भोगेको कुरा, सजिलो कुरा भइरहेको छ नि यो त, होइन?
अब हेर्नुहोस्, सच्चिने अथवा चाहिँ सुधार ल्याउने सन्दर्भमा कतिपय पुराना जडसूत्रवादीहरूलाई त्यो कुरा पच्दैन। हेर्नुहोस्, हामीले त्रिभुवन विश्वविद्यालयको एक्जाम दिँदाखेरि 1.5 वर्ष रिजल्ट कुर्न पर्खिनु पर्थ्यो।
1.5-2 वर्ष
हेर्नुहोस्, कहिले कतिपय सन्दर्भमा त 2 वर्षसम्म पनि कुरेको छौँ हामीले, त्यस्तो देख्यौँ। अब कमसेकम चाहिँ आज परीक्षा भयो, आज चाहिँ कापी जाँच्ने कुरा भएको छ।
एसएलसीको
हेर्नुहोस्, ठ्याक्क होइन, ठ्याक्क चाहिँ त लाइभ हेर्नुहोस् कस्तो भइरहेछ होइन, अनि आनन्द हेर्नुहोस्।
तनाव पनि भएन, के हो कसो पनि भएन, होइन? एक महिनामा रिजल्ट आउनु भयो यहाँ।
हो, पहिला पहिला के हुन्थ्यो भन्दा अब कापी लिएर घर जाने, घर जाँदाखेरि कोही कापीको पोकै हराउने, हेर्नु पोहोर साल जस्तो लाग्छ मलाई, पोहोर परार साल यो भक्तपुरमा चाहिँ एउटा गुन्डो कापी नै हरायो, बोको एउटा चाहिँ तपाईँको बोरा नै, हेर्नुहोस्। अब त्यो फेरि इक्जाम दिनुपर्ने स्थिति आयो। त्यो हुँदाखेरि जुन परीक्षा केन्द्र छ त्यहीँ टक्क बस्यो, कापी जाँच गऱ्यो, चाहिँ तपाईँको चाहिँ रिजल्ट पनि अब फास्ट हुने भयो। त्यस कारणले गर्दाखेरि यो त राम्रो कुरा हो नि, जे कुरा पनि फास्ट हुन्छ होइन, एउटा गतिमा हुन्छ भने त त्यो त स्वीकार गर्नु पऱ्यो नि सबैले होइन। फरक पार्टीकोले गर्यो भन्दैमा उसले जे गरे पनि चाहिँ तपाईँको चाहिँ ए यो त प्रतिशोध भयो अथवा यो चाहिँ तपाईँको चाहिँ यो लोकप्रियताको निमित्त गर्न खोज्यो भनेर हुन्छ र होइन। अब अहिले गर्दा हुने रहेछ नि त, ती कर्मचारी पनि त 9:30 बजे नै आउन सक्ने रहेछ नि त, आज आयो नि। अनि हिजो चाहिँ किन 12-1 बजे लगाएको? आफ्नो घरको सबै काम सकिसकेपछि अनि बल्ल अनि घाम हेर्दै अनि चाहिँ तपाईँको चाहिँ अब खाजा खाने बेला भयो भन्यो, अनि चाहिँ तपाईँको हाजिर लाउन हिँड्यो सिंहदरबार।
गरौँ नि फेरि
आज आखिरी भ्याउने रहेछ नि, 9:30 बजे पनि त पुग्न भ्याउने रहेछ, हस्याङ फस्याङ गर्दै कुद्दै थियो लाइन लाएर होइन, देख्यो नि।
देख्यो महिला पुरुष होइन
हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ हुनपर्छ। अब भन्सुन चल्दैन। सरुवा ल हेर्नुहोस्, अहिले चाहिँ कतिपय चाहिँ तपाईँको चाहिँ गाउँपालिकामा अधिकृतहरू, प्रशासनिक अधिकृत होइन, अहिले नगरपालिकामा प्रशासनिक अधिकृत करिब करिब चाहिँ तपाईँको चाहिँ पूर्ण भयो।
हो, धेरैमा थिएनन्, अलिक पूर्ण भएछ आजबाट, पूर्ण भइसक्यो।
ल हेर्नुहोस्, एकचोटि 65 जना, अस्ति 83 जना, कतिजना सबैलाई जाने भए जाऊ, होइन भने ठाउँ खिडेल गर। यो लोकसेवाको जाहेर खाँदाखेरि चाहिँ राज्यले देशभित्रका जुनसुकै ठाउँमा खटाए पनि म जान्छु भनेर सिग्नेचर गर्ने। अनि अहिले चाहिँ घर पाइक चाहिने, सदरमुकाम चाहिने, काठमाडौँ नै चाहिने। त्यसले गर्दाखेरि अहिले चाहिँ शिक्षा मन्त्रीज्यूले के अरे चाहिँ सामान्य प्रशासन मन्त्रीज्यूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ कि उहाँहरूलाई जुन ढङ्गले चाहिँ खटाउनु भएको छ त्यो ठाउँमा टक्क अब रमाना लिने जाने काम गर्ने। हेर्नुहोस्, करिब करिब अब देशभरका 753 स्थानीय तहमा चाहिँ प्रमुख प्रशासनिक अधिकृत करिब करिब फुलफिल भएको छ, करिब करिब भनेपछि पछाडि गर्न त सकिने रहेछ नि यही कुरा पनि।
गरेको थियो आइसक्यो
अब अहिले ज्ञानेन्द्र शाहीले पनि सरकारको प्रशंसा गर्न थाल्नु भएको छ।
हो।
हेर्नुहोस्, आवश्यक परे हाम्रो पनि चाहिँ संसदको मत दिन्छौँ हामी, तपाईँहरूलाई 2/3 पुर्याइदिन्छौँ, देश र जनता निम्ति काम गर्नु भन्नुभएको छ। ऊ हर्क साम्पाङले हिजो वास्तवमा राम्रै कुरा गरे होइन, सङ्घीय संसदमा उभिएर चाहिँ कमसेकम उनले पनि चाहिँ त्यो चाहिँ कमसेकम लय चाहिँ ल्याउने रहेछन् क्या। हेर्नुहोस्, सङ्घीय संसदको गरिमा चाहिँ अलिकति बढाइदिए है हिजो हर्क साम्पाङले। वास्तवमा त्यो उनले स्ट्याटस लेखेका कुरा, अरू अरू चाहिँ तपाईँको चाहिँ उनका गतिविधि हेर्दाखेरिको त्यो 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 सबै कुरालाई भुल्ने हिसाबको उनले हिजो त्यो व्यवहार देखियो हो,
उहाँले समयमै गरौँ, समय अझै मिलाउँ, व्यवस्थित गरौँ भन्ने कुरा छ उहाँको चाहिँ।
त्यो ठिक थियो। र जनताको एजेन्डा बुझाएको रूपमा जो लानुभयो उहाँले, र पछि प्रधानमन्त्रीसँगको त्यो अङ्कमालको दृश्य पनि अझै चाहिँ रोचक देखियो, रोमान्टिक देखियो होइन। प्रधानमन्त्रीले पनि आज हर्क साम्पाङले के भन्लान् भन्ने त्यो सोच्नु भएको थियो होला। हर्क साम्पाङले वास्तवमा हिजो भुइँ मान्छेको कुरा गरे, एमसिसीको खारेजीको कुरादेखि लिएर होइन, सिमाना जोगाउने कुरादेखि लिएर चाहिँ नेपाली सेनालाई सुरक्षा दिन चाहिँ तपाईँको चाहिँ सिमानाको सुरक्षाको निमित्त खटाउने कुरादेखि लिएर यी सबै कुरा त जनताको कुरा थियो नि वास्तवमा हर्क साम्पाङले गरेको। तर हिजो हर्क साम्पाङको चाहिँ तपाईँको हिजो वास्तवमा हिजो भाषणको हिसाबले भने म्यान अफ the match हिजोको हर्क साम्पाङ नै भयो। हेर्नुहोस्, सबैले मन पराए, सबैले मन पराए के, सबैले मन पराए, शालीन ढङ्गले नै प्रस्तुत भए होइन, स्ट्याटस जस्तो लेखे पनि होइन, तर त्यो प्रस्तुति उहाँको ठिक थियो, राम्रो थियो प्रस्तुति।
प्रधानमन्त्रीले मन पराउनु भयो होइन, त्यो देखियो नि त त्यहाँ।
नेपाली काङ्ग्रेसकै त्यहाँ बोल्ने मान्यज्यूले पनि वास्तवमा राम्रो एकदम समेटेरै होइन, हामी सहयोग गर्छौँ सरकारलाई, काम गर्नुहोस् भन्ने ढङ्गकै थियो। तर नेकपा एमाले अझै पनि ऊ चाहिँ बटारिएको छ। हेर्नुहोस्, ऊ लयमा आउने छाँटकाँट छैन, ऊ बटारिएकै छ। हेर्नुहोस्, उसको आफ्नै पारा छ, त्यो आफ्नै पारा उसले देखाएकै छ। आफूलाई पर्दा राजनीतिक परिषद भन्छ, अरूलाई भन्दा कानुन बमोजिम भन्छ फेरि। त्यस कारणले गर्दाखेरि अब समग्रमा हेर्ने हो भने चाहिँ राजनीतिक दलहरू सचिने जस्तो देखिन्छ, तर सचिने जस्तो देखिँदा देखिँदै पनि उहाँहरूको आन्तरिक कलहको कारणले गर्दा चाहिँ एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीकै अबको निर्वाचनको राजनीति भविष्य चाहिँ मलाई जहाँसम्म लाग्छ काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी भन्ने चाहिँ गुगलमा खोज्दा भेटिएला, भूगोलमा अब भेटिँदैन।
भनेपछि यो रासपा अथवा नयाँ भनिएका युवाहरूले मन जित्ने अवस्था देखियो नि लामो समय अब यो अवस्था पनि
अब तपाईँ अहिले बैंकिङ सेक्टरदेखि लिएर कलाकारदेखि लिएर साहित्यकार जसले पनि स्ट्याटस लेखिरहनु भएको छ नि होइन, नागरिक समाजका अगुवादेखि लिएर बौद्धिक बुद्धिजीवी, तपाईँले अहिले भर्खरै कुरा गर्नुभयो डाक्टर सुन्दरमणि दीक्षितदेखि लिएर होइन चाहिँ बौद्धिकहरूको पनि कुरा बुझ्दाखेरि यो सरकारले अहिले जे जे गरेको छ ठ्याक्कै जनताको मनको कुरा गरेको छ भनेको छ सबैले।
हो।
सरकारले गर्ने भनेको के हो? जनताको मनको कुरा हो।
एकदमै
सम्बोधन गर्ने भनेको के हो? जनताको एजेन्डा हो। अब आलोचनात्मक हिसाबले रचनात्मक आलोचना गर्ने समाजका लब्ध प्रतिष्ठित व्यक्तिले समेत नतमस्तक भएर सरकारको प्रशंसा गरिसके पछाडि जनताले आलोचना गर्ला नि त, अनि जनताले अर्को चाहिँ तपाईँको शक्तिलाई फेरि भोट दिला नि त। अब त्यस कारण अब यी पुराना दलहरूको सटर बन्द हुन्छ, सटर बन्द हुन्छ, यिनीहरू नुनको ढिको बिलाए जस्तो बिलाएर जान्छ। परिस्थिति त्यो म देख्छु।
जस्तै भनिएको थियो नि नेपाली काङ्ग्रेसमा गगन थापाहरू त्यस्ता युवाहरू चाहिन्छ भनिएको थियो। अब काङ्ग्रेस इतिहास भएको पार्टी भन्ने कुरा र संशोधन गरेको अहिले केही न केही राम्रो एउटा उसको डेमोक्रेटिक चरित्रले के देखाउँछ नेपाली काङ्ग्रेसले?
काङ्ग्रेस, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी इतिहास बोकेको पार्टी हो, तर उनीहरूको चाहिँ अब अस्तित्व इतिहासमा सीमित हुने भयो। इतिहासमा के अब थियो भन्नेमा एक जमाना थियो, यी तिनवटा पार्टीको बाहुल्यता थियो, हालीमुहाली थियो, तिनवटा नेताहरू पालै पालै म्युजिकल चेयर खेलेको जस्तो सत्ता बाँडी चुडी खान्थे। त्यो युगको अन्त्य भयो भन्ने चाहिँ इतिहास भन्यो क्या। हेर्नु होइन भने आज गगन थापाको नाम निशाना छैन।
एकदमै बिर्सिसक्यो मान्छे के हो।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र समानान्तर कमिटी भइसक्यो। नेपाली काङ्ग्रेस चाहिँ तपाईँको आधिकारिक काङ्ग्रेसको थापा काङ्ग्रेस, पौडेल काङ्ग्रेस, यता चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस, कोइराला काङ्ग्रेस, देउवा काङ्ग्रेस। ल हेर्नुहोस्, अब कुन काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ अब कतापट्टि कुन काङ्ग्रेसको पल्ला भारी, कुन काङ्ग्रेसपट्टि कार्यकर्ताहरू चाहिँ तपाईँ बाँडिने, यो पो छ स्थिति हेर्दाखेरि। नेकपा एमालेभित्र त्यही छ। अब अहिले त्यो देखिने गरी स्ट्याटस लेखेर आइसक्यो नेताहरू।
एकदम।
हेर्नुहोस्, विष्णु पौडेल, सुरेन्द्र पाण्डेहरू देखिने गरी नै, ईश्वर पोखरेलहरू देखिने गरी नै, होइन, गोकुल बास्कोटा, योगेश भट्टराईहरू देखिने गरी नै आइसके। भनिसके पछाडि मेरो विचारमा अब अहिले यति प्यासिभ देखिन्छन् एमाले काङ्ग्रेसहरू कि अब यिनले अस्तिको निर्वाचनमा प्राप्त गरेको मत परिणाम पनि बचाउन सक्ने अवस्था म देख्दिनँ। त्यो पनि धेरै गुमिसक्यो। यो निर्वाचन पछाडिको रिजल्ट, रिजल्ट पछाडिको गतिविधि जो देखिएको छ त्यो गतिविधिले पनि यिनीहरू धेरै कमजोर भइसकेका छन्। अब यिनीहरूलाई राष्ट्रिय पार्टी हुन पनि अबको निर्वाचनमा हम्मे हम्मे हुन्छ र अर्को निर्वाचनमा त यिनीहरू चाहिँ चित्रबहादुर केसी, नारायणमान विन्छे जस्तो हैसियतमा पुग्छ, म त्यो देख्छु। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तय विषयक हिजोको वर्षमान पुनको चाहिँ अभिव्यक्तिले चाहिँ उनीहरूले नयाँलाई स्वीकार गरेको र प्रचण्डको अभिव्यक्तिलाई उद्धृत गर्दै हाम्रो पार्टीको चाहिँ अध्यक्षले त हर्क साम्पाङ बालेन शाहलाई उति बेला स्थानीय तहमा निर्वाचित भएर आउँदा पनि गणतन्त्रको सुन्दर फुलहरू भनेका हुन्, त्यही हामी त स्वीकार गर्छौँ भनेर अलिकति उनीहरूले साख जोगाउने ढङ्गले अगाडि बढेको देखिन्छ नेपाली कम्युनिस्ट पार्टी। होइन भने एमाले र काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ अब भित्तैमा पुग्ने देखिन्छ। र रवि आइसके पछाडि ओली, प्रचण्ड र शेरबहादुर युगको अन्त्य भयो, त्यो युगकै अन्त्य भयो। अब देशले र पावर सेन्टरको हिसाबले पनि अब रवि लामिछाने हो। हेर्नुहोस्, तपाईँले देख्नुभयो नि अस्ति प्रभु शाह, महन्त ठाकुर कहाँ गए? रवि लामिछाने निवासमा भेट्न गयो।
हो।
हेर्नुहोस्, पहिला के हुन्थ्यो, बालकोटमा जान्थे नि, बुढालिङ्गमा जान्थे नि भेटघाट, खुमाटारमा हुन्थ्यो नि भेटघाट। अब अहिले भेटघाटको पावर सेन्टर कहाँ पुग्यो? रवि लामिछानेको निवास बुढालिङ्गन्त त्यहाँ पुग्यो नि अहिले। त्यस कारणले गर्दाखेरि हो यो चाहिँ जुन पावर सेन्टरको हिसाबले पनि अब काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीतिर सर्यो। त्यसै गरी अब जनताको जनमत र जनताको रुचिको हिसाबले पनि एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीबाट सबै चाहिँ जनताको जनमत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीतिर ढल्किसकेको छ। हेर्नुहोस्, त्यो त रिजल्टले नै देखाइसकेको छ होइन। त्यो हुँदाखेरि अब यो कुरा उहाँहरूले कामको आधारमा चाहिँ बचाउन पर्ने छ र त्यो बचाउने उहाँहरूले तागत र त्यो सामर्थ्य पनि राख्नु भएको छ। हेर्नुहोस्, सुरक्षा संयन्त्रले पनि त्यही ढङ्गले काम गरेका छन् अहिले। ब्युरोक्रेट्समा पनि त्यही त चुप्पोचाप लाएर चाहिँ तपाईँको चाहिँ अब हामीलाई यदि काम गरेनौँ भने हामीले चाहिँ गोदाइ खान्छौँ होइन भन्ने ढङ्गकै छ। त्यो भनेको चाहिँ कानुनी गोदाइ। त्यस कारणले गर्दाखेरि कि जागिर छोड्नु पऱ्यो कि काम खटाठामा जानु पऱ्यो, त्यसको विकल्प तेस्रो छैन। र भ्रष्टाचार दायाँ बायाँ गर्ने थाहा पाउने बित्तिकै त्यसले फेरि चाहिँ तपाईँको फायर भइहाल्यो, त्यो जेलमा जाकिहाल्यो। त्यो हुँदाखेरि अब कमसेकम त्राइमामको परिस्थिति छ चाहिँ जसले राम्रो काम गर्छ ऊ रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुन्छ। हेर्नुहोस्, उसलाई राइट म्यान राइट प्लेसको चाहिँ व्यवस्था छ। त्यो हुने बित्तिकै के हुन्छ भने अब रिजल्ट चाहिँ तपाईँको चाहिँ हामीले कहिले आउला अथवा आउला कि नआउला भनेर चाहिँ त्यो आकाशे खेती जस्तो पर्खेर बस्नुपर्ने अवस्था छैन। हाताहाती आउँछ क्या अहिले, हाताहाती रिजल्ट देखिया छ। त्यो हुँदाखेरि त अब अहिले हामीले चर्चा त्यत्रो गरिहाल्यौँ नि, दिपक भट्ट जस्तो मान्छे नै कर्याप झ्याप भने पछाडि अब अरू कोही कर्याप झ्याप हुन बाँकी होला र? अब जीवी राईलाई कर्याप झ्याप अनि सिङ्गापुरमा बस्ने सतीश लाल आचार्यलाई कर्याप झ्याप, त्यो आवश्यक हो।
त्यो आवश्यकता हो।
अब यति आवश्यक तपाईँको चाहिँ कर्याप झ्याप हुने भयो भने र अर्को चाहिँ राणा र कार्की थरका दुईजना छन्, ती दुईजनालाई कर्याप झ्याप पार्ने हो भने यो देशको 99% समस्या समाधान हुन्छ।
रवि लामिछानेदेखि लिएर अर्को सामसम्मका स्पिच सुन्दाखेरि विभिन्न क्रिया प्रतिक्रिया आए, तपाईँलाई कस्तो लाग्यो?
पहिलो कुरो त सरकारको सुरुवातको गति र मति हेर्दाखेरि दुवै सन्तोषजनक छ। सरकार गतिमा पनि छ र उसले मति लगाएर पनि काम गरेको छ। त्यही अनुरूप सरकारले 24 घन्टाभित्र नै ठुला माछाहरू पछार्यो, त्यस पछाडि ठुला चाहिँ तपाईँको तस्करहरूलाई पनि झ्याप झ्याप पछारिरहेछ होइन। त्यो हुँदाखेरि यो एउटा सरकारको गति त छँदै थियो होइन। अर्को अब चाहिँ तपाईँको विभिन्न स्थानमा सभामुखको नियुक्तिका कुरा, उपसभामुखको नियुक्तिका कुरा, राष्ट्रिय सभाको उपाध्यक्षको नियुक्तिको कुराहरू होइन, अरू चाहिँ संवैधानिक अङ्गहरूमा पदपूर्ति गर्ने कुराहरू लगायतका हिजो जो जो राजनीतिक नियुक्ति खाएर बसेकाहरू थिए उनीहरूलाई समेत तपाईँहरूले अब स्थान छोडिदिनुहोस्, ठाउँ छोडिदिनुहोस्, नयाँ सरकारलाई काम गर्ने वातावरण बनाइदिनुहोस् भन्ने ढङ्गले जसरी चाहिँ तपाईँको चाहिँ यो सरकारले एउटा चुस्त दुरुस्त क्याबिनेट निर्माण गरेर त्यही ढङ्गले आफ्नो काम कारबाही अगाडि बढाउँदैछ। यसले चाहिँ आम नेपाली जनतामा उत्साह नै छाएको छ। हेर्नुहोस्, निराशा कहीँ कतै पनि देखिया छैन। अझ अहिले त नेपाली जनतामा के परेको छ भन्दा आज चाहिँ माछा पछारिएन किन होला भन्ने परेको छ। हेर्नुहोस् है, अब आज एक दिन चाहिँ खाली भयो, भोलि त पछार्नै पर्छ भन्ने छ जनताको चाहना। भोलि चाहिँ राति सुतेर भोलि बिहान उठ्दासम्ममा एउटा ठुलो माछो पछारिनुपर्छ भन्ने त्यो किसिमको जनताको अहिले चाहिँ चाहना भएको छ। त्यस कारणले गर्दाखेरि अब यो जुन जनताको अपेक्षा छ त्यो जनताको अपेक्षालाई मिट गर्दै फेरि सरकारले प्रतिशोध साधेर पनि त होइन कि जसले मुलुकलाई लुटेर कङ्गाल बनाएका थिए ती कङ्गाल बनाउने धमिराहरूको नै चाहिँ तपाईँको सत्यानाश गर्न खोजेको हो होइन। धमिराहरूलाई त सिद्ध्याउनै पर्यो नि। देश लुटेर कङ्गाल बनाउने धमिराहरूलाई जबसम्म सफा चट बनाउन सकिँदैन तबसम्म समृद्धिको यात्रा तय गर्न सकिँदैन। त्यो हुँदाखेरि सरकारको जुन चाहिँ काम कारबाही छ यो काम कारबाहीको चाहिँ राष्ट्रिय हिसाबले र अन्तर्राष्ट्रिय हिसाबले समेत चाहिँ वाहवाही पाइरहेछ। तपाईँले आज मात्रै भारतको चाहिँ तपाईँको चाहिँ लोकसभामा एकजना सांसदले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सङ्घीय संसदको रोस्टममा उभिएर दलितहरूमाथि गरिएको व्यवहारप्रति जो क्षमायाचना गर्नुभयो नि त्यो विषय भारतमा उठ्यो। आज भारतको सभामा उठ्यो, हेर्नुहोस् है, संसद भवनमा उठ्यो।
हो,
त्यही गर्दा अब त नेपालको नेताले के के गतिविधि गर्छन् र के के राम्रा काम गरेका छन् त्यो कुरा त अन्तर्राष्ट्रियकरण हुँदै गएको छ नि होइन।
ठुल्ठुला देशमा
त्यस कारणले गर्दाखेरि अब यो हेर्दाखेरि चाहिँ यो चाहिँ सुरुवात धेरै राम्रो छ, अन्त्य पनि यसरी नै चाहिँ तपाईँको होस् र करिब करिब चाहिँ तपाईँको 20, 25, 30 वर्षसम्म चाहिँ निरन्तर यही ढङ्गले चाहिँ तपाईँको सरकार यही ढङ्गको चाहिँ गतिविधिका साथ अगाडि बढोस्, त्यो चाहिँ हामीले कामना गर्ने हो। होइन भने जुन ढङ्गको चाहिँ तपाईँको प्रधानमन्त्री गृहमन्त्रीको होइन चाहिँ रफ्तार छ, यो रफ्तारले चाहिँ तपाईँको चाहिँ अब ठुला साना चिप्ला अँगालोभरिका कुनै पनि माछा बच्नेवाला छैन।
होइन, गृहमन्त्रीको एक्सन हेर्नु भने वास्तवमा बिहानदेखि बेलुकासम्म उहाँ अन्तर्राष्ट्रिय विमानस्थलसम्म राति र बिहान विभिन्न किसिमका बिचौलिया कहाँ छन् भन्ने हिसाबमा उहाँ आफै हिँड्ने र विभिन्न प्रहरी प्रशासनलाई निर्देशन दिएको लागू भइरहेको अवस्थामा सार्वजनिक सेवा दिने ठाउँमा पनि एक हिसाबले यो 2-4 दिनमै धेरै सजिलो भइसक्यो भनेर सेवाग्राहीले भनेको कुरा सुन्न थालिसक्यो। यो लाइन अगाडि बढेकै हो
हेर्नुहोस्, तपाईँ तिन चारवटा कुराहरू परिवर्तन भएको, ड्रास्टिक चेन्ज भएको देखियो। एउटा, यातायात र मालपोतमा बिचौलिया निषेध।
एकदम।
यातायात मालपोतमा बिचौलियाको बिगबिगी थियो, बन्द भयो। श्रम स्वीकृति लिने ठाउँमा जो जो श्रम स्वीकृति लिन गएकाहरू छन्, टोकन प्रथाको अन्त्य हुने बित्तिकै चाहिँ एकै दिन 3400-3500ले चाहिँ श्रम स्वीकृति लिए भनेर आएछ समाचार। आज एकजना चाहिँ तपाईँको चाहिँ सञ्चारकर्मीले सोसियल मिडियामा हाल्नु भएको छ, सिंहदरबारको चाहिँ दक्षिण गेटबाट जो कर्मचारीहरू चाहिँ सिंहदरबारभित्र छिर्छन्, 9:30मै कर्मचारीहरू छिरिसकेका छन्।
हो हो, कुद्दै गएको देखियो
हेर्नुहोस्, लाइन लाएर यसरी ताती छ कर्मचारीको 9:30मै, 9:30मै क्या 10 नबज्दै त्यसरी चाहिँ गएर 10 बज्नुभन्दा अगाडि त चेम्बरमा गएर टक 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 बसेर कम्प्युटर समातेर काम गर्न थालिसके।
टाइममा पनि।
हेर्नुहोस्, नहुने र होइन रहेछ नि त, हुने रहेछ नि त रहन त। तर हिजो किन यस्तो भएन? 1 बजे जाने अनि 2 बजीसम्म 3 बजीसम्म बस्ने, हाजिर गर्ने, टाप कस्ने। पहिला त्यो हाजिर गर्ने, टाप गर्ने, हाटा। हेर्नुहोस्, घाम ताप्ने, खाजा खाएर समय बिताइदिने, अनि चाहिँ तपाईँको फलानु झ्यालमा जाऊ भन्ने, फलानु कोठामा जाऊ भन्ने, काम कहिले नहुने।
घाम ताप्ने, खाजा खाएर समय बिताइदिने,
त्यस कारणले गर्दाखेरि मालपोतमा सुधार आयो, यता चाहिँ तपाईँको श्रम गर्ने ठाउँमा सुधार आयो, यातायातमा सुधार आयो, स्वयं त्योभन्दा ठुलो त सिंहदरबारभित्रै सुधार आयो, त्योभन्दा ठुलो सुधार के हो?
यातायात
हेर्नुहोस्, त्यहाँदेखि गृहमन्त्रीज्यूको काम कारबाही हिजो त मन्त्रालयभित्रै सोफामै सुतेर काम गर्दै हुनुहुन्थ्यो उहाँ। ल हेर्नुहोस्, मध्यरातमा गाडी हुर्क्याउँदै गएर कुन चाहिँ ठुलो माछा पछार्ने हो आज पनि ठेगान छैन। हेर्नुहोस्, आफै गाडी हुर्क्याउँदै ठुलो माछा खोज्दै हिँडेका छन् गृहमन्त्री। हेर्नुहोस्, कमसेकम यो यङ एन्ड इनर्जेटिक छन् होइन, काम गरेर देखाएका छन् कमसेकम।
प्रमाणसहित फेरि।
त्यस कारणले गर्दाखेरि अब यो कुरालाई भन्ने हो भने हामीले अब हिजो मात्र पनि अध्यागमन विभागमा एयरपोर्टमा गएर नेपालीहरू जो विदेशमा गएका छन् उनीहरूले घरायसी प्रयोजनको निम्ति ल्याएका चिजहरूमा चाहिँ तपाईँहरूले दायाँ नगर्नुहोस्। वास्तवमा एउटा मोबाइल ल्याएको हुन्छ होइन, चाहिँ तपाईँको यति चक्लेट ल्याएको हुन्छ त्यो पनि खोसेर खाइदिन्छ। म आफै परेँ भने अस्ति एउटा मोबाइल ल्याएको, एउटा मोबाइल ल्याउँदाखेरि 23,000 म आफैले चाहिँ तपाईँको त्यहाँ डन्डा लगाइदियो। हेर्नुहोस्, म आफैले तिरेँ बकाइदा 23,000 चाहिँ डन्डा लगाइदियो एउटा मोबाइलमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ तपाईँको चाहिँ बरौलुट छ। एउटा उपहार ल्याइदिएको चिजमा पनि होइन त्यसरी डन्डा लाउनु भनेको यो कुन हदको चाहिँ तपाईँको चाहिँ न्याय हो के? अनि त्यहीँबाट फेरि हेर्नुहोस् है, 23 किलो सुन छिर्छ, 61 किलो सुन छिर्छ, 33 किलो सुन छिर्छ। हेर्नुहोस्, अब अरू के के छिर्छ होइन, सबै छिर्छ। तर एउटा चाहिँ गरिबको चाहिँ बच्चाले होइन, चाहिँ गरिबको चाहिँ तपाईँको छोरछोरीले विदेशबाट ल्याएको एउटा मोबाइल चाहिँ त्यहाँबाट छिर्दैन। त्यस्तो परिस्थिति जो म आफैले बेहोरेँ। त्यस कारणले गर्दाखेरि यो विभिन्न ठाउँमा जो जो सुधारहरू देखिएको छ नि, यो सुधारले चाहिँ अब कमसे कम होइन तपाईँ हाम्रै पालामा नेपाल चाहिँ नेपाल जस्तो समृद्ध नेपाल चाहिँ तपाईँको चाहिँ परिकल्पना गर्न सक्ने त्यो चाहिँ सम्भावना चाहिँ म देख्छु। किन भन्दा म किन यो चाहिँ अहिले निराश किन छैन भन्दा कि एउटा भिजन भएको अनि इच्छा शक्ति भएको र कानुन बमोजिम कसैलाई पनि चाहिँ तपाईँको चाहिँ छोड्दिनँ भन्ने टाइपको हामीले प्रधानमन्त्री र मन्त्री पाएको छौँ। हेर्नु, र उहाँहरू आफै पनि चाहिँ मिस्टर क्लिन हुनुहुन्छ होइन, उहाँहरूलाई कुनै कहीँ कतैबाट त्यस्तो भ्रष्टाचारहरूको चाहिँ दाग लागेको छैन। त्यो हुँदाखेरि कमसेकम यी चाहिँ पुराना नेताहरूको विकल्पमा उहाँहरू आउनु भएको छ। ओली प्रचण्ड शेरबहादुरको विकल्पमा रवि लामिछाने हुनुहुन्छ। अब हिजो राजाका एजेन्डाहरू छुट्टै चाहिँ तपाईँको चाहिँ बत्थ्यो, हेर्नुहोस् होइन, बेला बेलामा चाहिँ नारा लाग्थ्यो। त्यस कारणले गर्दाखेरि अहिले ज्ञानेन्द्रको विकल्पमा बालेन्द्र आइसकेका छन्। हेर्नुहोस्, त्यो हुँदाखेरि अहिले राजाको पनि मान्छेले बिस्तारै बिस्तारै चर्चा गर्नै छोड्यो, बहसै हुन छोड्यो। त्यो हुँदाखेरि अब ओलीको, प्रचण्डको, शेरबहादुरको होइन, अब रवि लामिछानेको विषयमा बहस हुन्छ अन्तर्राष्ट्रिय जगतमा। अब ज्ञानेन्द्रको होइन, बालेन्द्र शाहको बहस हुन्छ अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा। मैले त्यो देखाएको छु। त्यो हुँदाखेरि अब अहिले जुन ढङ्गले चाहिँ तपाईँ सरकारको काम कारबाही गतिविधि छ त्यो हेर्दाखेरि त सन्तोषजनकै छ। अर्को कुरा तपाईँ हामीले पटक पटक भन्दै आएको कुरा र विशेष गरी मैले पटक पटक उठाउँदा आएको कुरा चाहिँ के भन्दा बालुवाटारमा प्राइम मिनिस्टर हुन्छ, तर त्यो प्राइम मिनिस्टरभन्दा पनि माथि दुई चारजना सुपर प्राइम मिनिस्टर छ जसले यो देश चलाइरहेका छन्। हेर्नुहोस्, उनीहरू चाहिँ तपाईँ प्रहरीदेखि लिएर सुरक्षाकर्मीको रासन, ठेक्कापट्टा, हात हतियारको ठेक्कापट्टादेखि लिएर विभिन्न चाहिँ ठुला ठुला पुलदेखि लिएर अरबौँको आयोजनाहरूको ठेक्कापट्टामा सहित उनीहरूको चाहिँ तपाईँको रजाइ हुन्छ। हेर्नुहोस्, उनीहरू दिनभरि सुत्छन्, रातभरि चाहिँ तपाईँको चाहिँ कुद्छन्। हेर्नुहोस्, उनीहरूको निम्ति रातभरि पनि बालुवाटारको ढोका खुल्ला हुन्छ र बिचौलिया लिएर चाहिँ बालुवाटारभित्र छिर्छन् अनि त्यहाँ बालुवाटारमा डिल गर्छन्। ती सुपर प्राइम मिनिस्टरहरू जो छ, भट्ट, राणा, कार्की जस्ता होइन, यी सुपर प्राइम मिनिस्टरहरूलाई चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँको ठाउँ ठेगान लाउने हो भने आधा आधी समस्या समाधान हुन्छ भनेको थिएँ। दीपक भट्ट पक्रा परिहाले। हेर्नुहोस्, हेत्तेरिका, दीपक भट्ट भन्ने त सुपर प्राइम मिनिस्टर जस्तो थियो क्या, प्राइम मिनिस्टरभन्दा पनि माथि त्यस्तो मान्छे हुने।
त्यो कसै नसकेको थियो अहिलेसम्म होइन, सरकार स्थिति थिएन त्यस्तो।
हेर्नुहोस्, अझै अरू दुईजना बाँकी छ। हेर्नुहोस्, राणा र कार्की थरका, हेर्नुहोस् अझै दुईजना छन्। त्यस कारणले गर्दाखेरि दीपक भट्ट जस्तो व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनु भनेको अब उहाँसँगको नेताहरूको उठबसको कुरा छोडिदिनुहोस्, कति नेताहरूको उठबस, कति नेताहरूको पैसा उहाँले लगानी गरिदिएको होला, अरबौँ र होइन मलाई खरबौँ जस्तो लाग्छ उहाँसँग। देशभित्र मात्र होइन, देश बाहिर त कति कति। हेर्नुहोस्, उहाँलाई त विदेश भन्ने त पानी पँधेरो। यही पछिल्लो समय पनि रेकर्ड आयो नि, हिस्ट्री रेकर्ड आउँदाखेरि अमेरिका, बेलायत, यो चाहिँ हङकङ सङकङ, थाइल्यान्ड त कति कति होइन, त्यसरी हिँड्ने मान्छे।
थाइल्यान्डको ट्रान्जिट पोइन्ट।
उनी जमिनमा गाडीमा गुड्ने भन्दा पनि हवाईजहाजमा बढी उड्ने मान्छे हो। हेर्नुहोस्, त्यस्तो त तहको मान्छे। अब अझै यो त देशभित्रका मात्रै भयो, देश बाहिरको सतीशलाल आचार्य भने खै हेर्नुहोस्, जसले एनसेल प्रकरणमा त्यत्रा नेताहरूलाई चाहिँ तपाईँको चाहिँ मिलायो होइन, करिब करिब 1 खरब एनसेलले तिर्न बाँकी छ। त्यो सबै कुराहरू चाहिँ तपाईँको चाहिँ त्यहाँबाट सिङ्गापुरबाट मिलाइयो। नेताहरू गएर उनकोमै सुत्ने हो हस्पिटल जाँदाखेरि, हेर्नुहोस् होइन, विदेश उपचार गर्न जाने भनेको सतीशलाल आचार्यकोमा जाने, ती सुत्ने, उनले उपचार गराएर पठाइदिने। कसैलाई किडनी फेर्न परे पनि, कसैको मुटु कलेजो तपाईँ चेक गर्न परे पनि होइन, आन्द्रा चाहिँ फेर्न परे पनि, के गर्न जे गर्न परे पनि विदेशमा उपचार गर्न पऱ्यो भने ओली, प्रचण्ड, शेरबहादुर सबैको गर्ने उनीहरूले हो, सतीशलाल आचार्यले हो। अब उनलाई पनि नेपाल झिकाउनु पर्यो। यति चारजना पात्रले चाहिँ तपाईँको मुलुकलाई कङ्गाल बनाएको आजसम्म। हेर्नुहोस्, नीतिगत भ्रष्टाचारदेखि लिएर बिचौलिया चाहिँ तपाईँको चाहिँ तस्कर, यी सबलाई पोस्ने काम चाहिँ र तपाईँ हामीलाई कङ्गाल बनाउने काम यिनीहरूले गरेका थिए। अब यिनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउने हो भने मेरो विचारमा यी चारजना पात्रको मात्र अनुसन्धान राम्ररी गर्ने हो भने यो मुलुकको 4 वर्षको बजेट आउँछ। 4 वर्षको बजेट, 4 वर्षको बजेट, तपाईँ यो जोक गरे होइन मैले, 4 वर्षको बजेट आउँछ। कमसेकम यो सरकारले हिम्मत गरेको छ जरैसम्म पुग्ने गरी अनुसन्धान होस् र अनुसन्धान मात्र होइन कि यिनीहरूलाई सम्पत्ति शुद्धिकरण लगाएर सम्पूर्ण सम्पत्ति जफत गर्नुपर्छ। अझ यिनीहरूको दुबई लगायत अस्ट्रेलियामा हाउसिङमा लगानी हेर्नुहोस् होइन, दुबई चाहिँ कतारहरूमा हाउसिङमा लगानी, अनि चाहिँ अमेरिका लगायतका मुलुकहरूमा ग्यास स्टेसन होइन, पेट्रोल पम्प लगायत धेरै चाहिँ लगानी चाहिँ तपाईँको चाहिँ त्यतातिर छ। त्यो लगानी पनि फिर्ता ल्याउन सक्ने हो भने र त्यहाँ राखेका पैसा फिर्ता ल्याउन सक्ने हो भने र स्विस ब्याङ्कमा राखेका पैसा मात्रै फिर्ता ल्याउन सक्ने हो भने हाम्रो 4 वर्षको बजेट चाहिँ यी चारजना पात्रहरूको चाहिँ सम्पत्ति राम्ररी चाहिँ राज्यले अनुसन्धान गर्ने हो भने त्यहाँबाट प्राप्त हुन्छ। त्यसले गर्दा कमसेकम यो काम, यो भनेको नेपालको सबैभन्दा ठुलो माछा भनेको यी नै हो। हेर्नुहोस्, व्हेल माछा भन्छ नि, सब कनेक्सन यहीँबाट हो।
त्यहाँबाट सबैतिर कनेक्सन देखिन्छ है।
हेर्नुहोस्, तपाईँ नेपाली कम्युनिस्ट पार्टीबाट प्रचण्ड प्रधानमन्त्री भए पनि उनको चाहिँ अन्तिम चाहिँ तपाईँको चाहिँ त्यो ठाउँ भनेको दीपक भट्टै हो, ओलीको दीपक भट्टै हो, शेरबहादुर देउवाको दीपक भट्टै हो, र यिनीहरू सबैको भनेको फेरि सतीशलाल आचार्य हो। हेर्नुहोस्, पार्टी जुनसुकै भयो भने, प्रधानमन्त्री जुनसुकै भए पनि दीपक भट्ट, सतीशलाल आचार्य, अर्को दुईजना चाहिँ राणा र कार्की थरका व्यक्तिहरू, यिनीहरूले नै हो सबै चाहिँ तपाईँको चाहिँ मुलुक चलाउने भनेको। त्यस कारणले गर्दाखेरि अब कमसेकम यिनीहरूको पन्जाबाट मुलुक उम्कुनु भनेको नि तपाईँ हामीले शान्तिको र अमन चयनको सास फेर्न पाउनु हो। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो कुरा यो सरकारले सम्भव बनाएको छ। अब यसलाई चाहिँ मसिनो गरी अध्ययन गरेर कारवाहीको दायरामा लानुपर्छ, यिनीहरूलाई जेलै हाल्नुपर्छ। यिनीहरू जेल जान लायक पात्र हो। हेर्नुहोस्, यी अब बाँकी रहेको जीवन छ नि, सबै जीवन चाहिँ जेल जान लायक पात्र यिनीहरू, त्यसरी कङ्गाल बनाएका छन् मुलुकलाई यिनीहरूले। त्यही गर्दा हो यो कुरामा सरकारले जुन काम गरेको छ, यो कामको त हामीले चाहिँ पूर्णत समर्थन र चाहिँ तपाईँको चाहिँ नतमस्तक भएर चाहिँ तपाईँको चाहिँ हामीले सरकारलाई सहयोग गर्नुपर्छ। जुन काम सरकारले गरेको छ, गो अहेड भन्ने हो सरकारलाई।
होइन, बालेन शाहले एक किसिमको नयाँ शैली अपनाएकै छन्, न खादामाला, न भाषण, न उद्घाटन, न कुनै होइन पुराना शैलीहरू यस्तो बसिहालिरहेका छन् कि नयाँ तरिकाले अगाडि बढेको छ, कुनै किसिमको झन्झट छैन। सिंहदरबारमा पहिला पहिला वास्तवमा हामी 2-4 महिनासम्म त पार्टी जितेका सांसदको मन्त्रीको त पार्टी नै हुन्थे होइन, अहिले त कहीँ केही छैन। यो किसिमको शान्त र सौहार्द हो कि सबैले माया गर्ने सरकार बनिरहेको देखिन्छ।
हेर्नुहोस्, हामीले शरदसिंह भण्डारी मन्त्री भयो बेलामा 19औँ पटक है 20औँ पटक मन्त्री हुँदै थिए उनी, निवासमा आफन्तजनलाई बोलाएर हुस्की होइन 50,000 पर्ने हुस्की उनले चाहिँ उडाए, भिडियो बनाएर चाहिँ तपाईँको चाहिँ हुस्की उडाएको, चाहिँ तपाईँको चाहिँ स्याम्पेन उडाएको फोटो भिडियो हाले। हेर्नुहोस्, त्यस्तो पनि हामीले मन्त्री देख्यौँ। अब आज खाँदै माला नलाउने, खाँदा माला लाएर भेटघाट गरेर नआउनु भन्ने त्यो उर्दी जारी भएका मन्त्रीमण्डल क्याबिनेट पनि हामीले देख्यौँ होइन। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त अब प्रधानमन्त्री नै खादामाला चाहिँ उहाँले बहिष्कार गर्नुभएको छ। उहाँले मेयर हुँदा पनि लाउनु भएन, अहिले पनि बहिष्कार गर्नुभएको छ खादामाला होइन।
हो,
अब हामीसँग समय छैन, हामीलाई हनिमुनको समय पनि नदिनुहोस्, हामीलाई दैनिक खबरदारी गर्नुहोस् भनेर हिजो रवि लामिछानेले भनिसकेका छन् राष्ट्रसभाको सभापतिले। उहाँ दैनिक जस्तो सिंहदरबारमा आएर चाहिँ प्रधानमन्त्रीदेखि लिएर सबैलाई चाहिँ तपाईँको चाहिँ कामको निमित्त चाहिँ निर्देशन दिइरहनु भएको छ। प्रधानमन्त्रीलाई पनि निर्देशन दिनुभएको छ, मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ, बिचौलियाहरू तस्करहरू चाहिँ यो सिंहदरबारभित्र छिर्ने बाटो अब बन्द, त्यो ढङ्गले चाहिँ उहाँले छड्के हालिरहनु भएको छ। अहिले हरेक दिन जसो राष्ट्रसभाको सभापतिको सिंहदरबारमा छड्के छ। हेर्नुहोस्, त्यो हुँदाखेरि मन्त्रीहरू पनि 9:30 बजे नै मन्त्रालय पुगेका छन्। हेर्नुहोस् होइन, हो ठ्याक्क खास काममा फोकस छन्।
खास काममा फोकस छन्।
किन भन्दा काम नगर्ने फेरि यिनीहरूलाई छुट छैन क्या, काम गर्नको निमित्त उनीहरू चाहिँ त्यो ठाउँमा पुगेका छन्, फेरि आफ्नो चाहिँ क्षेत्रको विज्ञ पनि छन्। त्यो हुँदाखेरि अब गृहमन्त्रीको रफ्तारकै गतिमा सरकार कुद्यो भने त यो सरकारको चाहिँ तपाईँको पहिलो वर्ष नै हामीले धेरै चाहिँ प्रगति उन्नति देख्न पाउँछौँ। हेर्नुहोस्, दोस्रो वर्ष त्यही ढङ्गले सुशासनको प्रत्याभूति हुन्छ, तेस्रो वर्ष यो ग्रे लिस्ट के के भन्ने कुरा चाहिँ सब चाहिँ तपाईँको चाहिँ हराएर जान्छ। हेर्नुहोस् होइन, म चाहिँ त्यो चाहिँ अपेक्षा र त्यो चाहिँ त्यो कन्फिडेन्ट चाहिँ यो सरकारको कामले त्यो हामीलाई दिएको छ। त्यस कारणले गर्दाखेरि मिडियाले पनि खबरदारी गरेकै छन् होइन, सरकार आफ्नो काम कार्यमा कहीँ पनि हामी चुक्दैनौँ भन्ने ढङ्गले अगाडि बढेकै छ। हिजो सङ्घीय संसदमा उपस्थित भएर बोल्दै गर्दाखेरि नेकपा एमालेका सांसद बाहेक अधिकांश सांसदहरूले सरकारले गर्ने काम कारबाहीमा हामी समर्थन गर्छौँ, हाम्रो चाहिँ तपाईँको शुभकामना छ, तपाईँहरू अगाडि बढ्नुहोस्, रिजल्ट निकाल्नुहोस्, तपाईँहरूले सत्य काम र राम्रो काम गर्नुभयो भने, देश र जनताप्रति कर्तव्यनिष्ठ भएर काम गर्नुभयो भने त्यसमा हाम्रो पूर्ण समर्थन छ भनेर भनिसकेको परिस्थिति छ।